राजनीतिमा युवाहरूलाई चुनौती छ। यसो हेरौँ न, म जन्मिनुभन्दा अगाडि नै शक्ति र सत्तामा पुगिसक्नु भएको व्यक्ति अझै पनि प्रधानमन्त्री हुनुहुन्छ, अझै पनि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ। अहिलेका युवाहरूले राजनीतिलाई 50%, लगभग लगभग 50% युवाहरूले त राजनीतिलाई राजनीति भनेको त फोहोर खेल हो है भनेर हेर्ने गरेको पाएको छु मैले चाहिँ। यो एकदम गलत भाष्य निर्माण गरिएको छ क्या। हामी युवा भनौँ अथवा बालबालिकाको दिमागमा चाहिँ हामीले गलत भाष्य रोपिदिएका छौँ यो भनेर कि राजनीति भनेको फोहोर खेल हो भनेर, which is रङ। यो भाष्य नै गलत छ। यो हुन सक्ला, राजनीति गर्ने व्यक्तिहरू केही फोहोर हुन सक्लान्, खराब हुन सक्लान्, तर राजनीति आफैमा खराब होइन, खराब अथवा फोहोर खेल होइन। त्यहाँ भएका व्यक्तिहरू केही हदसम्म फोहोर अथवा खराब हुन्छन्। राजनीतिमा चुनौती यस छ, धेरै पर जानै पर्दैन। म हाम्रै प्रतिनिधि सभा सदनको अलिकति उदाहरण मात्रै दिन चाहन्छु। चुनौती छ भन्दैमा हामी युवा चुप लागेर बस्न पनि हुँदैन। आज नेपालको हरेक क्षेत्रमा, not just in politics, हरेक क्षेत्रमा हामीले हस्तक्षेपकारी भूमिका चाहिँ निभाउनुपर्छ है जस्तो लाग्छ। जुन अघि साथीले पनि भन्दै हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकामा एउटा युवा आउनुभएको छ मेयरको रूपमा, सदनमा केही हामी जस्ता युवाहरू आएका छौँ। यसरी बिस्तारै बिस्तारै हस्तक्षेपकारी भूमिका निभाउन आवश्यक छ। चुनौती छ, चुनौतीलाई हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद। तर त्यो परिवर्तन आइसकेपछि युवालाई त्यो नीति बनाउने ठाउँमा आजको दिनसम्म कति स्पेस दिइएको छ त? चुनौती एकदम छ। अब यो चुनौतीलाई सामना गर्नलाई अवसर पनि यस छ।
त्यहाँ गइसकेपछि तपाईको पार्टी पनि युवा हुनुपर्छ, तपाईको एजेन्डा पनि युवा हुनुपर्छ। दलभन्दा पनि युवालाई प्राथमिकतामा राख्नुभयो भने युवालाई सर्वोपरि मानेर त्यहाँनिर।
अहिले हेरौँ, हाम्रो विद्यालयमा हामीलाई पढाउने पुस्तकहरू पनि हेऱ्यौँ भने नीति निर्माण भनेको के हो, राज्य कसरी सञ्चालन हुन्छ, राज्य सञ्चालन गर्न के के आवश्यक पर्छ भन्ने जस्ता पाठ्यक्रममा समावेश गरिएका छैनन्। धेरै ठुला ठुला कुरा होइन, तर बेसिक कुराहरू राखिदियौँ भने चाहिँ उहाँहरूलाई नीति निर्माण गर्ने थलोमा पुग्न पनि एउटा ठुलो भर्याङको काम चाहिँ गर्छ। यो सिपसहितको शिक्षा दिँदै गर्दाखेरि चाहिँ अर्को भनेको हाम्रो राज्यले सुधार्नुपर्ने अथवा आगामी दिनमा नीति निर्माण गर्नुपर्ने भन्ने कुरा चाहिँ राज्यले एउटा व्यक्तिलाई असल नागरिक बनाउनको लागि इन्भेस्ट गर्न लोभिनु हुँदैन। एटलिस्ट इन्भेस्ट गर्ने किसिमको नीति निर्माण आगामी दिनमा बन्दै जानुपर्छ। अहिले युवाहरू एभ्री डे विदेश पलायन भइसक्नु भएको छ, उहाँहरूलाई रोक्न पनि हामीले केही हदसम्म मद्दत गर्छौँ जस्तो लाग्छ। पहिलो त सिप भएको शिक्षा दिन पर्यो, दोस्रो भनेको हामीलाई एटलिस्ट प्लेटफर्म दिनु पर्यो। मलाई जहाँसम्म लाग्छ अहिलेका युवाहरूले राजनीतिलाई 50%, लगभग लगभग 50% युवाहरूले त राजनीतिलाई राजनीति भनेको त फोहोर खेल हो है भनेर हेर्ने गरेको पाएको छु मैले चाहिँ। यो एकदम गलत भाष्य निर्माण गरिएको छ क्या। हामी युवा भनौँ अथवा बालबालिकाको दिमागमा चाहिँ हामीले गलत भाष्य रोपिदिएका छौँ यो भनेर कि राजनीति भनेको फोहोर खेल हो भनेर, which is रङ। यो भाष्य नै गलत छ। यो हुन सक्ला, राजनीति गर्ने व्यक्तिहरू केही फोहोर हुन सक्लान्, खराब हुन सक्लान्, तर राजनीति आफैमा खराब होइन। सुरुमा त हामीले युवाहरूलाई शिक्षित बनाउन आवश्यक छ। आजको दिनमा राजनीति खराब अथवा फोहोर खेल होइन, त्यहाँ भएका व्यक्तिहरू केही हदसम्म फोहोर अथवा खराब हुन्छन्। अब अवसर र चुनौतीको कुरा गरौँ। अवसर धेरै छ भन्ने साथीहरूले कुरा राख्ने सक्नुभयो। म चुनौतीलाई अलि बढी फोकस गर्न चाहन्छु। राजनीतिमा चुनौती यस छ, धेरै पर जानै पर्दैन। म हाम्रै प्रतिनिधि सभा सदनको अलिकति उदाहरण मात्रै दिन चाहन्छु। राजनीतिमा युवाहरूलाई चुनौती छ। यसो हेरौँ न, म जन्मिनुभन्दा अगाडि नै शक्ति र सत्तामा पुगिसक्नु भएको व्यक्ति अझै पनि प्रधानमन्त्री हुनुहुन्छ, अझै पनि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ। हामी युवालाई त जहाँसम्म म कहिलेकाहीँ यसो हेर्ने पनि गर्छु, नेपालको विभिन्न इतिहास पल्टाउँदै हेर्ने हो भने विभिन्न कालखण्डमा विभिन्न परिवर्तनहरूमा युवाहरू अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको हामीले इतिहास पल्टायौँ भने देख्न सकिन्छ। तर त्यो परिवर्तन आइसकेपछि युवालाई त्यो नीति बनाउने ठाउँमा आजको दिनसम्म कति स्पेस दिइएको छ त? चुनौती एकदम छ। अब यो चुनौतीलाई सामना गर्नलाई अवसर पनि यस छ। चुनौती छ भन्दैमा हामी युवा चुप लागेर बस्न पनि हुँदैन। आज नेपालको हरेक क्षेत्रमा, not just in politics, हरेक क्षेत्रमा हामीले हस्तक्षेपकारी भूमिका चाहिँ निभाउनुपर्छ है जस्तो लाग्छ। जुन अघि साथीले पनि भन्दै हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकामा एउटा युवा आउनुभएको छ मेयरको रूपमा, सदनमा केही हामी जस्ता युवाहरू आएका छौँ। यसरी बिस्तारै बिस्तारै हस्तक्षेपकारी भूमिका निभाउन आवश्यक छ। चुनौती छ, चुनौतीलाई हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
तपाईँ एकदमै यङ त्यहाँ हुनुहुन्छ, एज अ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। तपाईँले आफ्नो पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ कि एउटा युवाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? किनभने आजै हामी जुन किसिमले एउटा बौद्धिक यहाँ गतिविधि भइरहेको छ, जुन किसिमको सहभागिता छ, एकदमै न्यून सहभागिता छ नि त प्रत्यक्ष रूपमा हाम्रो अगाडि, तर विभिन्न प्लेटफर्मबाट हामीलाई जो युवाहरूले देश विदेशमा सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूको आशा र अपेक्षा के हुन्छ भने यस्तो बौद्धिक गतिविधिहरूमा हाम्रो कुराहरू आइदियोस् के, त्यो उहाँहरूको अपेक्षा हुन्छ। त्यसैले यसमा हामीले के बुझिदिनुपर्छ भने हामीले अवसर पायौँ, चुनाव लड्यौँ, चुनाव जित्यौँ, हामी एउटा प्रतिनिधि भएर आफ्नो ठाउँमा पुगेका छौँ। अब संसद नीति नियम बनाउने थलो नै हो, त्यहाँ पुग्नु भएको छ। त्यहाँ गइसकेपछि तपाईँको पार्टी पनि युवा हुनुपर्छ, तपाईँको एजेन्डा पनि युवा हुनुपर्छ, दलभन्दा पनि युवालाई प्राथमिकतामा राख्नुभयो भने, युवालाई सर्वोपरि मानेर त्यहाँनिर नीतिगत कुराहरू गर्नुभयो भने समग्रमा युवाहरूको हित हुन्छ। नभए के हुन्छ भने आज हामी युवाहरू एउटा मैले 1.5 दशकभन्दा बढीको पत्रकारितामा मैले बुझेको अवसरको लागि मरिहत्ते गर्छौँ। जब अवसर प्राप्त गर्छौँ हामी, त्यसपछि के हुन्छ भने एउटा त्यो जुन राज्य शक्ति वा भनौँ एउटा पावर सेन्टर छ, त्यो परिधिभित्र हामी नियन्त्रित छौँ कि जस्तो लाग्छ कि मलाई। गर्न के खोजेको हुन्छन् तर हुन सक्दैन, त्यो पनि एउटा बाध्यताहरू छ। त्यसलाई पनि अब आगामी हामी कुरा गरौँला। अहिले म यति राखेँ। युवाको प्रतिनिधित्व हामीले गरिरहँदाखेरि युवाको एजेन्डाहरू, नीतिहरू र युवाका लागि गर्नुपर्ने कामहरू हामीले गरिदियो भने, त्यसैलाई सर्वोपरि मानिदियो भने युवाले हाम्रो प्रतिनिधित्वलाई सलाम गर्छ जस्तो लाग्छ मलाई। बाँकी कुरा हामी आउला। धन्यवाद।
मा संलग्न हुनका लागि कसरी राम्रोसँग तयार पार्न सक्छ होला? यसको हजुरको विचार के छ त्यसको प्रश्न गरिदिनु होला।
भन्नुपर्दा अहिलेको जुन हाम्रो एजुकेसन सिस्टम छ त्यसले सहयोग गर्दैन। अर्को क्वेसन के थियो?
नेपालको वर्तमान शिक्षा प्रणालीले युवाहरूलाई राजनीति र नीति निर्माणमा चाहिँ जानको लागि चाहिँ इन्सपायर गरेको छ कि छैन, त्यो इन्भाइरोमेन्ट क्रिएट गरेको छ कि छैन?
छैन। यो एक शब्दमा भन्नुपर्दा अहिले जुन स्थिति छ त्यो छैन। के गर्न पर्छ भन्ने म अलिकति राख्न चाहन्छु। अहिले हेरौँ, हाम्रो विद्यालयमा हामीलाई पढाउने पुस्तकहरू पनि हेऱ्यौँ भने नीति निर्माण भनेको के हो, राज्य कसरी सञ्चालन हुन्छ, राज्य सञ्चालन गर्न के के आवश्यक पर्छ भन्ने जस्ता पाठ्यक्रममा समावेश गरिएका छैनन्। त्यो भएर पनि नीति निर्माणमा ल्याकै छौँ हामी एजुकेसनको हिसाबले। तर अब बिस्तारै बिस्तारै हामीले पाठ्यक्रममा नै विद्यालय पढ्दै गरेको भाइ बहिनीहरूलाई नै नीति निर्माण किन आवश्यक छ, नीति निर्माणले के गर्छ, यो हामीले किन बुझ्नुपर्छ भन्ने जस्ता बेसिक कुराहरू, धेरै ठुला ठुला कुरा होइन तर बेसिक कुराहरू राखिदियौँ भने चाहिँ उहाँहरूलाई नीति निर्माण गर्ने थलोमा पुग्न पनि एउटा ठुलो भर्याङको काम चाहिँ गर्छ। ताकि सुरुमा अब म पढिसक्छु, पढिसकेपछि नीति निर्माण गर्ने ठाउँमा पुग्छु भन्दा अलिकति समय ग्याप हुन्छ र नलेज पनि थोरै हुन्छ। यसरी आगामी दिनमा चाहिँ हामीले स्कुल पढ्ने भाइ बहिनीहरूलाई पनि धेरै पढेन, मैले अघि पनि भनिसकेँ, थोरै थोरै कुराहरू सिकाउँदै जाने हो भने चाहिँ भविष्यमा अथवा उहाँ युवा अवस्थामा पुगिसक्दाखेरि चाहिँ धेरै नीति निर्माणका कुराहरू चाहिँ हामीले सिकाउन पनि सक्छौँ र उहाँहरूलाई अझ नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको लागि एक किसिमले प्रोत्साहन पनि गर्न सक्छौँ। मैले साथीहरूको कुरामा सहमत जनाउँदै दुईटा कुरा अलिक फोकस गर्न चाहे। पहिलो भनेको त शिक्षा मात्रै दिएर पुगेन, उहाँहरूले पनि भन्नुभयो। सिप सहितको शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले नीति निर्माणमा भोलिको दिनदेखि नै काम गर्न आवश्यक छ। यो सिप सहितको शिक्षा दिँदै गर्दाखेरि चाहिँ अर्को भनेको हाम्रो राज्यले सुधार्नुपर्ने अथवा आगामी दिनमा नीति निर्माण गर्नुपर्ने भन्ने कुरा चाहिँ राज्यले एउटा व्यक्तिलाई असल नागरिक बनाउनको लागि इन्भेस्ट गर्न लोभिनु हुँदैन। एटलिस्ट इन्भेस्ट गर्ने किसिमको नीति निर्माण आगामी दिनमा बन्दै जानुपर्छ। एउटा व्यक्तिलाई सिपमूलक शिक्षा दिन सकेर उसलाई एउटा सक्षम नागरिक, सचेत नागरिक बनाउन सकेपछि अर्को भनेको हरेक क्षेत्रमा प्रतिनिधिमूलक इक्वल अपर्च्युनिटी के भन्छ यसलाई ठ्याक्क, यस, प्रतिनिधिमूलक अवसर पनि दिनुपर्छ। दोस्रो अवस्थामा यदि हामीले सबै प्लेटफर्ममा युवाहरूलाई पनि इक्वल अपर्च्युनिटी दिने हो भने युवाहरूको सहभागिता एकदम सबै क्षेत्रमा बढेर जान्छ। किनकि एउटा मेरो युवा भनेको अघि उहाँले कुरा निकालिहाल्नुभयो, युवा भनेको हामीले धेरै त म्याथमेटिकल युवालाई जोड दियौँ जस्तो लाग्छ। मेरो लागि युवा भनेको एउटा नवीनतम सोच हो, सोच भएको व्यक्ति हो। मेरो लागि युवा भनेको अलिकति लङ टर्म सोच्ने एउटा व्यक्ति हो। त्यस्तो व्यक्तिहरूलाई हामीले हरेक क्षेत्रमा प्रतिनिधित्व गर्ने किसिमको, समान प्रतिनिधित्व हुने किसिमको प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ। त्यो प्लेटफर्म क्रिएट गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ जति अहिले युवाहरू एभ्री डे विदेश पलायन भइसक्नु भएको छ उहाँहरूलाई रोक्न पनि हामीले केही हदसम्म मद्दत गर्छौँ जस्तो लाग्छ। पहिलो त सिप भएको शिक्षा दिन पर्यो, दोस्रो भनेको हामीलाई एटलिस्ट प्लेटफर्म दिनु पर्यो, हाम्रो प्रतिनिधित्व हुने किसिमको सहभागिता दिन पर्यो। यति दुईटामा हामीले नीति निर्माण भोलिका दिनदेखि नै गर्न थाल्यौँ भने हामीले सबै क्षेत्रमा युवाहरूको सहभागिता बढेको देख्न सक्छौँ। हस्, धन्यवाद।